यति रोमान्टिक थियो भनेर मलाई कस्तो थाहा थियो। ल गाइस, आज चाहिँ अब यो मेरो पर्दा लगाउनु हुन आँटेको छ, लगाउनु आँट्नु भएको छ।
स्केल यहाँ स्केल।
ओ
एउटा हेल्पर।
स्ट्यान्ड लाउँछ कि त्यो लाउँछ?
ए
स्ट्यान्ड खोइ।
स्केल भन्ने होइन, स्केल बनाइदिएको
सो यहाँ गाइस, म चाहिँ यहाँ बसिरहेको छु। अब पर्दा फाइनली आज चाहिँ पर्दा लागिदिन्छ, तर पर्दा लगाइदिनु चाहिँ म नहुने पऱ्यो।
यस्तो पग्ली हो कि कहिले थाहा चाहिँ छैन।
के
यो त नै लाग्छ।
ए लट्वा त्यो त्यहाँबाट लाग्छ।
अरे उसले भन्दैछ त्यो वालभित्र पस्छ भन्दैछ होइन दोकानदारलाई।
ए
यो त
त्यो
यो त नै अट्ता है भनेदेखि भयो, त्यो ड्रिल गर्दाखेरि चाहिँ त्यो उयो हुँदो रहेछ नि त गाइस, यो सेतो सेतो यो है, यो फर्स्ट पस्नु
यस्तो लाग्छ होइन।
अझै लिँदैन अर्को।
पर्दो रहेछ। अनि त्यसको बाद माथिबाट म त कस्तो खाले काटिदियो भन्छु नि।
यो त सार्नुपर्छ त नि, टाढो मैला हुन्छ।
पहिले एक परीको त गरौँ
पहिला त्यो माथिको गरिहाल न।
त्यहाँदेखि पछाडिको बाँकी।
गर्दा त दुइटा
यो साइजको हो, यो साइजको काटेर ल्याएको हो।
ड्रिलिङ मसिन चाहिँ यहाँ छ।
हो, त्यही साइजको हो।
हजुर, यो सानो भएर फेरि फर्काएर।
अझै यता, अझै यता, अझै यता, अझै बास।
अलिकति ठुलो लिएर आएको।
हाम्रो राम्री माम कहाँ जानु आँट्नु भएको? कहाँ जानु आँट्नु भएको राम्री भएर?
अब राम्री भएर बसेको नि कसै पताउँछ कि भनेर,
ए
कसले पठाउँछ अरे?
कसैले पताउँछ कि भनेर।
बस्न एकछिन
छिटो न प्रतीकले
म त कहाँ पो जानु आँट्नु। प्रतीक छिटो न, तिमी चाहिँ के हो भन।
हान्नु न यसलाई कन्सरिङमा तत्तिनै
के दिनु?
त्यही त
देऊ न, स्क्रु ड्राइभर देऊ, नट देऊ।
हेल्प गर त्यहाँनिर। लु माम हुँदैछ हाम्रो यहाँ ड्रिलिङ फेरि। म चाहिँ फ्रेस हुनु गएको। यहाँनिर नि हिजो मैले लिएर आएको यो फर्सीको मुन्टा आज खानुपर्छ। खानु त भ्याउँदिनँ होला म सायद, किनभने म अब निस्किन्छु।
यहाँ हामीले बहुत महँगो खर्च गरेर तिरेर बहुत टाढोबाट मगाएको मिस्त्री। के हो मिस्त्री तिम्रो नाम?
कति रुपियाँ लाग्छ है?
हँ, बेसी होइन अरे, एउटा छेड पारेको 10,000 अरे, एउटा छेड पारेको मात्रै 10,000 अरे।
कति रुपियाँ?
कति?
अनलाइन
अँ।
हालेर थाहा हुन्छ नि त। खै भाइ अलिकति अलिकति माथि गर, अलिकति माथि गर।
मैले भनेको
अनि मैले भन्छु अन्त।
त्यहाँ पनि छ, अलिकति माथि पनि गर्नु छ।
ल गाइस, पर्दा लाग्यो यस्तो। लु ठाउँ ठाउँ र उयो ल्यायो कि स्टिल ल्यायो कि न?
ठिक छ खैले हेर्नु त।
जाऊ जाऊ यहाँले को को यहाँले लु को जा जा। होइन त। सो या गाइस, माम
ओइ
कस्तो भएछ हेर्नु त,
दामी भयो, दामी मन पर्यो, दामी भयो।
मन पर्यो? कस्तो राम्रो देखियो है,
कति राम्रो देख्यो, राम्रै छ, सबै कुरो राम्रै छ, दामी भयो, दामी।
कलरहरू राम्रै छ। लु है गाइस, मामलाई पनि मन पर्यो पुरा, thank God मामलाई पनि मन परेछ हो। अन्त यो सिजनको खोलहरू ल्याउनु बाँकी छ। अन्त एउटा लाइट देखाउँछु ल तपाईँहरूलाई एकछिन ल। यो यतिको भयो नि, अन्त यो बालेर यतिको हुन्छ फेरि। मेरो रुम रेडी छ, हाम्रो रुम, मेरो सिद्धान्तको रुम। सो म अब रेडी हुन्छु जानुको लागि होइन। बसमा जान्छु, ट्रेनमा जाँदिनँ, किनभने पानी पऱ्यो भने चाहिँ बसमा बिल्कुल नआउनु भनेको थियो सिद्धान्तले, तर पानी परेन thank God. अनि त्यही भएर चाहिँ म बसमै जान्छु, ट्रेनमा जाँदिनँ हो। अब चाहिँ म रेडी सेडी भएर भेटौँ है त गाइस। सो या गाइस, म चाहिँ रेडी भइसकेँ होइन। हिजोकै लुगा लगाएँ, किनभने यो टी सर्ट एकदमै कम्फर्टेबल छ, लुज है। अन्त बसमा ट्राभलहरू जेमा पनि अब ट्राभलहरू गर्दाखेरि लुज लुज कम्फर्टेबल टी सर्टहरू लुगाहरू लाउनु मजा आउँछ नि त। मेरो रुम कस्तो दामी देखिरहेको छ, कस्तो भनेको अझै बहुत कुछ गर्नु छ हो यो रुमको लागि। अब चाहिँ म निस्केको, let's go. तपाईँहरूसँग बोल्दै बोल्दै जान्छु ल। अब तपाईँहरू नै मेरो साथी, ट्राभल पार्टनर। कस्तो शीतल हावा चल्दैछ गाइस। म गएको लठ्याक लठ्याक, जानु त मन थिएन र पनि अब के गर्नु, भोलि बुढाको छुट्टी छ अरे, त्यही भएर चाहिँ आऊ कि आऊ तिमी आऊ भनेर चाहिँ उसले मलाई बोलाएको जबरजस्ती। उसले मलाई के सरप्राइज दिन्छु भनेको छ, दिएन भने चाहिँ पर्खिनु न, तपाईँलाई हेरिराख्नु। यहाँनिर यस्तो घाम पनि लागिरहेको छ, हिँड्दै हिँड्दै एक्लै जानु पर्दैछ। म चाहिँ छु अहिले अटोमा। सो फाइनली म चाहिँ बसमा छु गाइज हो। अन्त अब चाहिँ बस जान रहेछ, लाइक अलिकति टाइम दिएको छ होइन, कति बजी पुग्ने रहेछु म तपाईँहरूलाई गएर भन्छु कि हामी कति बजी, म चाहिँ कति बजी पुग्ने रहेछु, बसमा छिटो पुग्ने रहेछु कि ट्रेनमा छिटो पुग्ने पर्छ ल। अब बस हिँड्न आँटिसक्यो, पुरा भरिसक्यो बसहरू। अब तपाईँहरूलाई म सिधै त्यहीँ बिनागुडी पुगेर भेट्छु। बल्ल बल्ल आम्मामा 3 घन्टाको बाद, तर ट्रेनभन्दा चाहिँ छिटै आएँ। 3 घन्टाको बाद आइपुगेँ गाइस हो। तर सिद्धान्त हुनुहुन्न रहेछ, बस्दै गर्दा म आउँदैछु भनेको थियो, अब एकछिन पर्खिनु पऱ्यो। पनि कहाँ जानु भएको छ अरे है, के गर्नु गएको नि, म त छक्क परिसकेँ सिद्धान्त देखेर। हाई, मेरो बुढाको त यहीँ पिम्पल्स निस्केछ। कस्तो उयो हो तपाईँ त बुढा टिनेजर जस्तो पिम्पल्स निस्केछ।
ल
यहाँनिर हाम्रो राजेश त हुनुहुन्छ। हेलो गाइज, मलाई चाहिँ सिद्धान्तले अहिले म आउँदैछु भनेर मलाई चाहिँ ब्याङ्कमा गएर बस्दै गर्नु भन्दै भन्यो होइन। अनि ब्याङ्क स्याङ्क पनि बन्द भइसकेको रहेछ। अन्त के भन्छ, म त कन्फ्युज भइसकेँ, के चाहिँ हो, के हो, के गर्नु आँटेको आँटेको भनेर रिसै उठिसक्यो मलाई त। सरप्राइज छ, सरप्राइज छ भन्छ, के सरप्राइज छ, युनिफर्ममा पनि छैन यति छिटो ब्याङ्क त उसको छुट्टी नहुनु पर्ने, आज के भयो कुनि के थाहा छ। म चाहिँ अन्त यहाँनिर ब्याङ्कमा अब आएर बसिरहेको छु, अनि रुम पनि नजाने अरे, ब्याङ्कमै बस्नु अरे। अनि त्यही भएर यहाँनिर अब बस्छु, अनि ऊ आउँछ, अनि खै के हुन्छ हेरौँ ल। गाइस वेट गर्दा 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 बल्ल आइपुग्यो सिद्धान्त। के सरप्राइज छ भन्नु न छिटो।
छ नि अब।
बल्ल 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 आइपुग्यो मेरो बुढा। अब जाने होइन रुम गएको होइन अरे गाइस, हो कफी खानु गएको अरे। उसले मलाई कफी खानु लान्छ अरे आज फर्स्ट टाइम। गाइस मेरो बुढाले चाहिँ यहाँनिर हेर्नु न मलाई यो कोला खानु लिएर आएको छ यहाँनिर।
तिमीले खायो नि त खेलाउनु लाग्छु।
अन्त सरप्राइजहरू चाहिँ कसले प्लानिङ गर्दैछ अरे, उसको त्यहाँनिर साथीहरूले गर्दैछ अरे हो।
इभेन्ट म्यानेजर छ हौ।
इभेन्ट ए हो र, इभेन्ट म्यानेजर पनि छ र साँच्चीकै उनीहरूले प्लानिङ गर्दैछ अरे हो। अन्त अब कस्तो हुने, के सरप्राइज हुने हो। मलाई सरप्राइजेसहरू त्यस्तो खासै त मन पर्दैन, तर स्टिल म त खान्न भनेर सोचिरहेको थिएँ कि गाइस बर्गर यत्रो बढी थियो होइन, तर खाँदाखेरि मिठो भयो। अब चाहिँ हामी गएको, let's go for the surprise. So guys हामी चाहिँ जाँदैछौँ होइन, मलाई त कस्तो अजिब लाग्दैछ, नर्भस फिल हुँदैछ।
बिनागुडी नाइट लाइफ देखाइदेऊ न।
यो बिनागुडीको नाइट लाइफ चाहिँ यस्तो छ है, लु ए यहाँ हेर्नु सक्नुहुन्छ। अब हामी रुम पुगेर भेट्छु तपाईँहरूलाई। उसले भिडियो गरिदिन्छ होला, मलाई चाहिँ एकदम पट्टी सट्टी बाँधिदिन्छ भन्दै थियो, आँखामा खै के गर्छ बाँधिदिने।
अँ बाँधिदिनु पर्छ।
के गर्नु जानु, के हो,
अच्छा नै देख्छ क्या। ए ल लाइट नै बुझायो बस ठिकै छ।
के आँखा बन्द गर्नु, यो झोला राखिहाल्छु।
आँखा बन्द गर पहिला, आँखा बन्द गर पहिला, बन्द गर।
के खानेकुरा मात्रै ल्याइदिनु भएको छ कि तपाईँले त?
ललिपप हो यो त, चिकन ललिपप।
लु यहाँ होस् न त।
लु लु ल देखाइदियो त।
भएन,
ल
के गर्नु जानु,
आँखा बन्द गर्नु पहिला, क्लोज your आइज हो।
बन्द गर्नु होइन,
आँखा बन्द गर्नु न पहिला, आँखा बन्द, आँखा खोल, उठ न त सिधै त उभ। आँखा बन्द गर, बन्द गर है। यो चुकुल खोला, चुकुल खोला, बन्द गर है, बन्द गर, बन्दैछ, बन्द गर, आँखा बन्द गर है, बन्दैछ होइन।
बन्दै छ हौ, बन्दै छ, लाइट बन्दै छ कस्तो।
ल अब खोला, कस्तो लाग्यो?
मैले के भएको लाज मैले चाहिँ आमाको लाज लाग्यो, यस्तो कहिले पनि भएको थिएन, मलाई कस्तो लाज लाग्यो। लाइट खोलौँ।
किन खोल्नु? अझ त यो पनि बन्द गर्नुपर्छ अझै।
यस्तो रोमान्टिक छ भनेर मलाई थाहा थिएन। वाइनको ग्लास। Thank you so much, बुढा। Thank you. यहाँबाट गर्छ। Thank you so much. मेरो बुढा यति रोमान्टिक थियो भनेर मलाई कस्तो थाहा थियो।
देखाइहाल्यो के छ भन्दा चाहिँ
Oh my God. Happy 50K guys. Thank you. कस्तो राम्रो हेर्नु न, डेकोरेसनहरू कति मजाले गरेको टक्कसँगले। Thank you so much hubby. के हो यो वाइन खाने आज राति हामी दुईजना के के हो?
रोमान्टिक हो नि त। वाइन त खानु लागि त एल्कोहल पर्सेन्टेज कम छ।
आम्बो, Can't believe guys, अब रोजै रोज तिमी ल। सो यहाँ गाइस, अब चाहिँ हामी बसेर चर्च गर्छु। लाइक चाहिँ क्यान्डल लाइट डिनर भनौँ न, डिनर त के भन्नु अब, लाइक डिनर पनि छ।
क्यान्डल डिनर छ, डिनर पनि छ, डिनर पनि छ। म आउँदैछ डिनर,
कस्तो खालको तपाईँ?
डिनर पनि आउँदैछ। And guys, special, she is the के अरे most special girl in my world, अब इन my life होइन। सो Obviously special गर्लको लागि special treatment. She is a princess after all, for me at least.
My God, म त हाँस उठ्यो, तपाईँ पनि यस्तो छ भनेर यो भ्लग तपाईँको उयो कस्टमरहरूले पनि देख्छ होला।
के भयो? Why can't my husband be a romantic for his wife?
लाज लाग्यो। Thank you so much. So guys, हेर्नु सक्नुहुन्छ यस्तो पाराले गरेको छ। 50K को मेरो केक। अन्त यहाँनिर छ रोज यस्तो अब दुईजना बसेर खाने हो हामी वाइन। सो गाइस, अब चाहिँ हामी केक कटिङ सेरेमनी गर्न आँटेको छु।
ल गाइस, प्रियाको 50K को लागि एउटै क्यान्डल रहेछ आएको। ल सो जस्ट विस गर कि अब तिमी आफ्नो मेरो लागि होइन, तिम्रो लागि होइन, तिमी भविष्यमा के देख्न चाहन्छौ, तिमी आफू कस्तो हुन चाहन्छौ?
बर्थडेमा पनि केक, 50K मा पनि cake, what okay. Happy 50K to me, happy 50K to
के गर्दैछौ त यार?
happy 50K to DFP. Oh my God. ले क्यान्डल फेरि भयो त।
बोल न।
सानो सानो सानो। ए हातले गर न, ए उठाइदियो, त्यस्तो नगर न। भयो भयो भयो। स्पिच
अन्त सो बाई the way, यो भ्लग चाहिँ ब्लक गरिदियो मम्मीहरूलाई चाहिँ, मेरो मम्मी र मेरो फ्यामिली र तिम्रो फ्यामिलीलाई सबैलाई ब्लक गरिदिने भ्लग चाहिँ प्लिज।
मम्मीहरूले पनि सोचेर के भन्दा चाहिँ मलाई लाग्छ यो लाइक गाइस, म त अब मै त कस्तो अक्वर्ड भएर लाइक लाइफमा फर्स्ट टाइम यस्तो खालके क्यान्डल लाइट डिनर सिनर केक सेक कटिङ।
It will be awkward सबैको लागि।
मलाई थाहा थिएन सिद्धान्त यति बेसी रोमान्टिक छ, यति बेसी उयो छ यस्तो चिजहरूतिर भनेर मलाई कस्तो थाहा थिएन हो। गाइस, अब चाहिँ वाइन खाने हामी, वाइन हो कि स्याम्पेन हो भनेर त। Oh my God,
स्याम्पेन त अब अलिक महँगो पर्छ guys हो। स्याम्पेन त
thank you so much.
के अरे way out of my pay grade, so I will try to compliment that with wine है।
अन्त उयो गाइस, मैले चाहिँ घरबाट चाहिँ मलाई सिधाले सरप्राइज दिनुहुन्छ अरे भने किन आएको, अनि पुगोले चाहिँ भिडियो कलमा देखाउनु ल के हो सरप्राइज भनेर थियो। अब यो भिडियो कलमा देखाउनु सक्दिनँ, यो चाहिँ भ्लगमा मात्रै हेर्नु सक्नुहुन्छ। रेड वाइन रहेछ भगवान्। यो रोजेसहरू पनि कस्तो मन पर्यो गाइस। अब यत्रो केक छ सबै अब हामी उता दिने आन्टीहरूलाई। My God, happy 50K, happy 50K। तपाईँहरू सोच्नुहुन्छ होला कि पिकाले के रियाक्ट गरेको यस्तो के हो। अघि पनि मैले त्यो फर्स्ट आउँदाखेरि सरप्राइज हुँदाखेरि म त हाँस्नु चाहिँ हुँदै थियो, म त कस्तो हुन्छ नि त्यो लाइक यस्तो फर्स्ट टाइम भएकोले गर्दाखेरि चाहिँ अब हुन्छ नि के रियाक्सन दिन्थ्यो हुन्छ यार कस्तो भनेको। अब न सबै मान्छेहरूको लाइफमा सबै मतलब कतिवटा कुराहरू हुन्छ नि फर्स्ट टाइम भएको, के गरौँ कसो गरौँ, अब कहिले पनि नसोचेको चिजहरू हुँदाखेरि क्या त्यस्तो हुन्छ नि, त्यस्तो हुन्छ क्या मलाई चाहिँ गाइस। फेरि बारटेन्डर जतिकै वाइनहरू हालेर सक्न अनि भयो ल हाल्नु लु। चियर्स।
गाइस सरी है, त्यो एक्चुअलमा म खुद एल्कोहलको खिलाफ छु, for your kind information. So नसोच्नु कि यो जस्ट सेलिब्रेसनको लागि मात्रै हामीले गरेको।
मलाई त्यस्तो मन पर्दैन अल्कोहल चाहिँ,
एल्कोहल कन्ज्युम गर्नु एक्चुअलमा म त तिमीलाई थाहै छ, म एल्कोहलसँग एलर्जी पनि छ एक्चुअलमा। सो ओकेजनली मात्रै खाएको हो।
ओकेजनमा मात्रै खान्छ उसले चाहिँ, मैले पनि म पनि कोही
So please please don't give hate comment चाहिँ यसको लागि चाहिँ।
के कल गर्नु। Cheers guys, अन्त cheers to you guys too, thank you.
Sorry,
हुन्छ यसो चिनी हालेर खाउँ है,
छ्या चिनी पो हाल्यो क्या खरानी।
अँ गुलियो हुन्छ नि त, कस्तो कडा कडा रहेछ। सो या गाइस, म चाहिँ I am very thankful, म चाहिँ यो भन्न चाहन्छु कि I am very thankful to you guys too. मतलब तपाईँहरूले गर्दाखेरि नै अब लाइक म यो जग्गामा छु है, यस्तो सरप्राइजेसहरू पाइरहेको छु। अन्त 50K पनि तपाईँहरू नभएको भए त मेरो 50K त्यस्तो केही पनि हुँदैन थियो। अन्त I am very thankful अन्त ग्रेटफुल तपाईँहरूको लागि पनि है। है के भन्नु so yeah Yes.
अँ we are very thankful. So एउटा हाम्रो कलेक्टिभ एउटा thanks छ तपाईँहरूलाई हमेसाको लागि।
अन्तखेरि
यो त हमेसा भन्छु म त, अब प्रियाले चाहिँ नभन्न, तर म चाहिँ भन्छु, टेन्सन नलिनु सबैहरूलाई, तपाईँहरूसँग म छु।
गाइस, मलाई कस्तो यो भ्लग म युट्युबमा अपलोड गर्नु मलाई यस्तो लाज लाग्दैछ, यस्तो अक्वर्ड फिल हुँदैछ।
किनभने हामी दुईजनामा भ्लगर ऊ मात्रै हो, म त एउटा भ्युवर नै हो। सो तपाईँहरू जस्तो म एउटा भ्युवर, एउटा सब्सक्राइबर हो, एउटा एडमाइरर हो। सो म त खालि कमेन्टै गर्न सक्छु। अरू के?
माथिको पनि भ्लग चाहिएको गाइसहरू। सो यहाँ गाइस अब चाहिँ हामी हल्का वाइन साइन खान्छौँ अनि यसको बाद डिनर पनि आउँदैछ अरे हो। चिकन ललिपप चाहिँ आइसकेको रहेछ। अरू के के आउँदैछ बेबी?
अब डिनरमा खाना छ, नान, रोटी, सब्जी, भात, ए सब्जी, मासु छ, त्यति हो।
ए अँ त्यस्तोहरू आउँदैछ अनि त्यतिखेर भेट्छु है तपाईँलाई डिनर गर्दाखेरि। सो अहिले चाहिँ हामी अलिकति वाइन साइन हल्का चेयर्स गरिहाल्छौँ। ल अहिले भेटौँ।
Bye bye.
So guys हामीले डिनर सिनर गरेर पनि हो वाइन खाने चाहिँ सिधानको नाटक मात्रै थियो रहेछ, उसले त खाएन पनि। मैले चाहिँ अलिकति त्यो अगाडि हालेको थिएँ नि यति नै त्यो चाहिँ खाएँ हो। अब चाहिँ हामी सुत्ने, सियान चाहिँ गेम खेल्नुहुँदैछ। अब तपाईँलाई देखाउनु सक्दिनँ, तपाईँ माथिपट्टि नाङ्गै भएर बसिरहेछ। अब भन्नु पऱ्यो नि के गर्नु त नि। हो अँ भयो नलाउनु। अब जहिले यस्तै गर्छ हुन्छ नि, उसलाई गरम गरम भयो भन्छ, माथि टी सर्ट उयो लाउनु न, उयो लाउनु न सिधान, देखाउँदिनँ तपाईँलाई रेसिपी भयो छोडिदिनु। यस्तो गर्नु, टी सर्टमा त यस्तो माथिबाट गर्नु न। किन हाँसेको, गर्नु न यस्तो। फेरि ब्याक टु नर्मल। यति मात्रै त देखाउँथ्यो नि सो या गाइस आजको भ्लग चाहिँ यति नै थियो।
गाइस।
I hope हजुरहरूलाई मन पऱ्यो होला। मन परेको छ भने like, comment, share and subscribe गर्नु। अन्तखेरि आजको सरप्राइज एकदमै खुसी लाग्यो, मतलब राम्रो लाग्यो। I'm very thankful, God bless you. अन्तखेरि भोलिको भ्लगमा भेटौँ 2 बजी। भोलिको भ्लग चाहिँ अब म यहाँ छु, अभियसली हामी बाहिर घुम्नु जान्छु होला आउटिङतिर है, किनभने भोलि छुट्टी छ सिजनको। अन्त भोलिको भ्लग पनि हेर्नु नबिर्सिनुहोस् होला। लाइक भोलि चाहिँ डेट जस्तो हुन्छ हाम्रो, होइन बुढा?
हो, एकदम बढिया रेट हुन्छ, बढिया।
डेट हुन्छ होइन? तपाईँ मलाई डेटमा लान्छ होइन? Okay, so yeah guys bye, भोलिको भ्लगमा भेटौँ।
2 बजे।